जनप्रतिनिधिले गर्नुपर्ने भूमिका हामी पूर्ण रूपमा गर्छौँ। तर कसो नि अब यो बाटोमा अब तपाईँहरूको समय त बाँकी छ, हामीले तपाईँलाई प्रेसर दिन खोजे पनि होइन कि फेरि चाँडै गर्नुहोस्।
समय बाँकी छ। होइन, हजुर।
तपाईँहरू पनि केही समस्या छ भने तपाईँको समस्यामा हामी पनि साथसाथै छौँ। हामीले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने भूमिका जुन जनप्रतिनिधिबाट गर्नुपर्ने कुरा सम्पूर्ण रूपमा हामी सहयोग गर्छौँ। छिटोभन्दा छिटो अब अन्य बाटो जस्तो क्या, जस्तो नगरकोट बाटो हामीलाई सरम लागिसक्यो नगरकोट बाटोले क्या होइन। नगरकोटको बाटोको विषयमा त मैले गएको निर्वाचनमा बोल्न पनि सकिनँ क्या होइन।
गाह्रो
त्यो कारणले गर्दाखेरि नगरकोटको बाटो देखेर चाहिँ सबैको चाहिँ अलिक सातो गइसकेको छ क्या, सबै त्रसित छ।
त्रसित छन्।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जस्तो नहोस् होइन। अब तपाईँहरू निर्माण व्यवसायले चाँडो काम गर्यो त्यसैले हामीले धन्यवाद दिनु पनि, स्याबासी दिनु पनि, भोलिको दिन पनि हामीले जनप्रतिनिधि हिसाबले गर्नु पनि होइन। मान्यजी मेयर साहब, हामीले गर्नुपर्ने सबै कुरा चाहिँ हामीले पनि सहयोग गर्छौँ क्या। अब त्यो कुराले गर्दाखेरि तपाईँहरूलाई के के गर्नुपर्छ हामी जनप्रतिनिधिको हिसाबले है हामी सहयोग गर्न तयार छौँ। तर यो काम चाहिँ अब हाम्रो विशेष अनुरोध, तपाईँलाई प्रेसर होइन, अब त होइन, चाँडै से चाँडै गरिदिएर कमसेकम अब गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
हजुर।
कुनै अवस्थाले कुनै न कुनै समस्याले गर्दाखेरि जुन हामीले चाहिँ समयावधि राखेका हुन्छौँ त्यो समयावधिमा कुनै पनि काम सम्पन्न नभएको अवस्था छ।
टार्गेट राखेका छौँ। हजुर। हजुर।
त्यसले गर्दाखेरि सरकारवाला पनि दुःख पाउने होइन, सम्बन्धित पक्ष पनिले पनि चाहिँ धेरै झन्झट व्यवहार समस्याहरू बेहोर्न पर्ने र सबैलाई समस्यै समस्या भएको कारणले अहिले नगरपालिकामा आइसकेपछि मैले त हाम्रो नगरपालिकाबाट अब चाहिँ मैले त जी साहबसँग फोनमा पनि कुरा चाहिँ टाइम टाइममा चाहिँ मेरो भइरहेछ होइन।
बेहोर्ने। हजुर।
जति पनि अब हाम्रो सडक विभागबाट चाहिँ हाम्रो नगरपालिका क्षेत्रभित्र चाहिँ आयोजनाहरू चाहिँ विनियोजित भएर चाहिँ कार्य सुरु भएको छ। त्यो कार्यहरू चाहिँ वास्तवमा राज्यले पनि समयमै टाइममा सिद्धियो भने त निर्माण व्यवसायले नि इन्सेन्टिभ दिन्छ, कति पर्सेन्ट तपाईँहरूले चाहिँ त्यो पनि पाउनुहुन्छ, त्यो पनि छ। तथापि विविध कारणले गर्दाखेरि निर्माण व्यवसायको एउटा नियतको कारणले, एउटा स्थानीय तहमा स्थानीयको चाहिँ सहयोगी भावना नभएको कारणले र विविध कारणले पनि समयमा आयोजनाहरू असफल भएको देखिया छ।
अवरोध।
र अहिले चाहिँ यो आर्थिक वर्षमा विनियोजित भएको चाहिँ 79-80मा विनियोजित भएको रकमहरू अब चाहिँ बहुवर्षीय योजनाहरू त त्यो अनुसारको कन्टिन्यू जान्छ र त्यो वर्षमा सिद्धाउनु पर्ने आयोजनाहरू चाहिँ समयमै सिद्धियोस् भन्ने चाहिँ हाम्रो भावनाले गर्दा होइन, सम्बन्धित सरकारवाला चाहिँ सरकारी निकाय र निर्माण व्यवसायलाई चाहिँ सहजीकरण गर्नको लागि पुलको रूपमा काम गर्नको लागि चाहिँ हामी तयार भएर चाहिँ बसेका छौँ। र त्यसको लागि अब यो विशेष त अलि यो हाम्रो चाहिँ यो चाहिँ दुवाकोट मोडबाट चाहिँ जुन यो आयोजना छ यो त अहिले सरसर्ती हेर्दाखेरि काम गरेको चाहिँ हामी सन्तोषजनकै छौँ। जुन एग्रिमेन्ट भयो र एग्रिमेन्ट भइसकेपछि जति काम चाहिँ तपाईँहरूले चाहिँ गर्नु पनि त्यो राम्रै छ। त्यसमा पनि फेरि तपाईँहरू हामीले राम्रो काम गरेका छौँ भनेर फेरि चाहिँ होइन अलिकति चाहिँ साह्रै साह्रै जानु होला र झन् त्यो चाहिँ पछि रिजल्ट निकाल्ने बेलामा सम्पन्न हुने बेलामा पुरानै चाहिँ मनोवृत्ति दोहोरियो भने राम्रो हुँदैन।
अलिकति
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अहिले माननीयज्यूले भने जस्तै गरी चाहिँ तपाईँहरूलाई यो काम गर्ने कुरामा नि स्थानीयको केही समस्या छ अथवा वडाले केही समन्वय गरिदिनु पर्ने छ, नगरपालिकाले केही समन्वय गरिदिनु पर्ने छ, काम गर्ने सिलसिलामा तपाईँहरूलाई केही अप्ठ्यारो छ भने त्यो पनि तपाईँहरूले हामीलाई सेयरिङ गर्नुहोस्। त्यो अनुसारको वातावरण मिलाइदिने जिम्मा हाम्रो हुन्छ, हामी गर्छौँ। र त्यो समय अवधि नपर्खिकन अझ चाँडो उदाहरणीय रूपमा चाहिँ अरू व्यवसायलाई पनि दबाब होस्, अरूलाई पनि एउटा उदाहरण हुने तरिकाले चाहिँ यो दुवाकोटको बाटोको चाहिँ एउटा नमुना तरिकाको कार्य गर्ने कुरामा चाहिँ निर्माण व्यवसाय र हाम्रो चाहिँ सडक विभागले चाहिँ त्यो समन्वय गरिदियो भनेदेखि भोलिको दिनमा एउटा त ट्रेनै भइसक्यो, ठेक्का लाग्छ, यो कहिले सिद्धिन्छ सिद्धिन्छ भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ स्थापित मान्यतै स्थापित हुन लागिसक्यो।
काम सकिन्छ भन्ने हुन्छ।
अहिले मैले आज उहाँ नगरकोटको बाटोको पनि 5 चोटि बोलाएर नगरपालिकामा स्थानीयसँग राखेर यो बाटो पुस मसान्तसम्म अब अन्तिम म्याच छ, त्यो भित्र सिद्धाउँछु भनेर चाहिँ उहाँले चाहिँ सयौँ मान्छेको अगाडि चाहिँ प्रतिबद्धता गरेर जानुभएको।
जानुहुन्छ।
अब कामको स्तर चाहिँ अहिले चाहिँ अब चाहिँ जाडो महिनाको चाहिँ अझ समय चाहिँ आउँदैछ, कामको जुन रफ्तारमा बढ्नुपर्ने बढ्न सकेन होइन।
आउँदैछ। हजुर।
उहाँले चाहिँ आज तपाईँ यहाँ कार्यालयमा आउनुहोस् होइन, तपाईँले सक्नुहुन्न भनेर चाहिँ के भन्छ, उहाँले आज चाहिँ म सबै सामान मिलाएर लेबरदेखि लिएर चाहिने इक्विपमेन्टदेखि लिएर आज दिउँसोभरि मिलाउँछु, भोलि आउँछु भन्नुभयो। प्लिज तपाईँले चाहिँ एउटा चाहिँ गरिदिनुहोस् भनेर उहाँलाई पनि रिक्वेस्ट गरेर आयौँ होइन। अनि त्यसपछि आज यहाँ सोमजीले, वडाध्यक्षज्यूले, माननज्यू, अब हामी तपाईँ सबै एकचोटि यो बाटो पनि राम्रो तरिकाले चाहिँ काम भइरहेछ, थप अझ चाहिँ एउटा उदाहरण होस् नगरपालिकामा र अरूलाई पनि होइन यसरी काम गर्नुपर्ने रहेछ त, काम त हुँदो रहेछ नि होइन। हामीले चाहिँ निर्धारित समयभन्दा नै चाँडो नै काम सिद्धिँदो रहेछ, नागरिकले पनि सुख पाउने, निर्माण व्यवसायलाई पनि प्रशंसा हुने र सम्बन्धित सरकार चाहिँ सरकारी निकायले पनि धन्यवाद पाउने। अहिलेसम्म हामी जे पनि काम गर्छौँ गाली गरेका छौँ, अनावश्यक चाहिँ हल्ला गरेका छौँ, कोही नागरिकले thank you भने छैनन्।
छैन छैन।
तपाईँले यो काम गरिसकेपछि यहाँको पब्लिकले thank you भनेर तपाईँलाई भन्न सक्यो भनेदेखि त्यो काम गरे आत्मसन्तुष्टि सबैभन्दा राम्रो हुन्छ नि। हो, त्यो खालको चाहिँ परिस्थिति निर्माण परिवर्तन तपाईँ हामीले नै गर्ने हो होइन, अरूको मान्छेले आएर गरिदिने होइन। त्यो कारणले अब समस्या आउँछन्, त्यो समस्या आयो भनेर हामी पन्छेर होइन त्यसलाई लिङ्गरिङ गरेर जाने भन्दा अन the spot बसौँ, के समस्या हो त्यसलाई कसरी समाधान गर्ने, त्यो समाधान गर्न हामी तयार छौँ, हामी गर्छौँ पनि, तपाईँलाई साथीको रूपमा सहयोग गर्छौँ होइन। यो कुरा चाहिँ तपाईँलाई अनुरोध गर्छौँ।
यो सानो भर्खर सबै
होइन, पैसा मात्र पऱ्यो हो।
त्यो त प्रोसेसमै जान बाँकी छ
सारो काम सबै सकिसक्यो। अब दोस्रो चरणको काम भन्नाले अब यहाँ चाहिँ दुईतिर फुटपाथ सहितको, सुन न, दुईतिर फुटपाथ सहितको बाटो बनाउने हो।
बजेट चाहिँ आयो।
धेरै समस्याहरू जुन आउने समस्याहरू सबै सिद्धिसक्यो, विवाद आउने समस्याहरू सबै सिद्धिसक्यो। अब वास्तवमा विवाद आउँदैन यहाँ, होइन? विवाद आयो भने हामी नगरपालिका छौँ, वडा छ, होइन? विवाद हामी जिम्मा लिन्छौँ। कुनै पनि ठाउँमा बाटो चाहिँ दिन्न अथवा बाटो मेरो चाहिँ जग्गा दिन्न भन्ने हिसाब किताब गरेन, अब आउँदैन, आए पनि हामी त्यसको जिम्मा हामी लिन्छौँ। त्यस कारणले
त्यस्तो विवाद केही छ छैन? छ त आछ छैन, आछ सबै हामीले
छैन छैन
होइन।
समाधान गरेको
उहाँहरूले अझ सहज तरिकाले काम गर्ने वातावरण बनाइदिए हुन्छ।
सुरुको स्टार्टिङमा समस्या थियो, त्यो समाधान गरिसक्यौँ हामी सबैले।
त्यस कारणले अब अस्ति अब इन्जिनियर साहबको आएर अब अलिकति म्यान पावर बढाइदिनु पऱ्यो भनेको थियो, त्यो पनि कार्यान्वयन गरिदिनु पऱ्यो, होइन?
त्यो अलि पछि त्यो आएछ, त्यो नापमा के छ
निर्माण व्यवसायीले, होइन?
त्यसमा त हामी निरन्तर नै छौँ होइन।
त्यस कारणले अब मैले अघि पनि भने, यो चाहिँ जितेको 2-4 दिन एक हप्ता पछाडि नै चासो देखाएको हाम्रो सांसदज्यूले, होइन? त्यो कुराले ल्याएर आज चाहिँ यो वातावरण बनाएर तपाईँहरूसँग केही जिज्ञासा चाहिँ सोध्नु खोजेको। अब तपाईँले चाहिँ अब उहाँको जिज्ञासा मेयरतिर पेस गर्नु होला।
हामी चाहिँ ब्राइट मल्टी कन्स्ट्रक्सनबाट होइन, निरन्तर ठ्याक्क हामी एक वर्ष भयो हामीले काम सुरु गरेको। शिवरी सरले नै यहाँबाट उद्घाटन गरेर हामीले चाहिँ हिमपाइपको काम सुरु गरेको ठ्याक्कै एकै वर्ष भयो। हामीले पाइपको चाहिँ लगभग 3200 मिटर चाहिँ काम ठ्याक्कै हामीले 5 महिनामा सम्पन्न गराएर मङ्गल हाल्ने सहित हिमपाइप लेइङ बोथ साइड यहाँ 600 मिटरसम्म चाहिँ पुरानो पहिल्यै भइसक्यो हो। अनि बाँकी काम चाहिँ हामीले सम्पन्न गरायौँ। अब माथि प्लमको काम हुँदैछ, प्लमको काम नि लगभग 70% सकिसकेको छ, 30% थोरै बाँकी छ, खड्का डिल र अलिकति थोरै बाँकी छ त्यहाँ। अनि बिचमा चाहिँ अलिक चुनौती भने एउटा बर्खायामले अलिकति चुनौती गरे हामीलाई, यो सबैलाई सर्वविदितै थाहा छ होइन। अनि अर्को पाटो के रह्यो भने हामीले अगाडि प्रेस गरे तापनि अब यो समयअनुकूल अब यो कार्यालयको चाहिँ यो टेन्डर बिटबाटै आएको चाहिँ प्राधिकरण र उसले चाहिँ अब सरहरू निरन्तर लागिरहँदा पनि अलिकति ढिलाइ नै भयो क्या। भन्नाले लगभग 800 मिटर तपाईँको चाहिँ तार र विद्युत तार र पोल क्लियर हुन ठ्याक्कै 10 महिना लाग्यो हेर्नुहोस्।
सरकार पुग्नु पऱ्यो हामी
10 महिना लाग्यो होइन। अब हजुरहरूकोमा माथि माथि पहल गर्नुभयो, हामीले यता पत्र लेख्यौँ, सडकले उता पत्र लेख्ने काम चाहिँ त्यो छिटो समयमा नहुँदा पनि अलिअलि कहीँ कतै त्यसले पनि अप्ठ्यारो गर्यो। र अरू बाँकी रहेको कुरामा हामी पनि निरन्तर लागिरहन्छौँ, सरहरूबाट साथ सहयोग भइरहेछ। अनि अबको काम भनेको हाम्रो यो ग्रेडिङको लेभल काम सकियो। अब यसमा हामी एकचोटि रोलिङ गर्छौँ। वान साइड पनि यो माथि लगभग 500 मिटरसम्म चाहिँ वान साइड पुरानै गरिसकेको फुटपाथ छ, यसलाई मर्मत गर्नुपर्ने ठाउँमा मर्मत गरेर अनि र बाँकी रहेको यो राइट साइडपट्टि चाहिँ अब यसमा कर्बिसन लगत्तै झरेर यो लगभग हप्ता दिनमा चाहिँ कर्बिसन पनि झर्छ होला। कर्बिसन झरेर हामी यो फुटपाथको काम तयारी गरेर यहाँ पहिला रोलिङ गरेर अनि लेभल हेरेर अनि फुटपाथ काम सुरु गर्छौँ हामी। अनि माथि काम कन्टिन्यू नै हुन्छ, हामीले बिचमा ब्रेक गर्दैन।
अब हामीले भनेको कि तपाईँको त्यो माथि
अब सबैजना मान्यज्यू, मेयर साहब, यहाँ वडाध्यक्षज्यू सबैजना हुनुहुन्छ। अहिलेको यहाँको ठ्याक्कै बाधा व्यवधान भनेको चाहिँ खड्का यो केएमसी माथिबाट चाहिँ यो विद्युत तार पोल र टेलिकमको पोल यो तुरुन्त हटाइदियो भने हामीले ग्रेडिङको काम बढाउन पाउँछौँ क्या।
पोलहरूबाट
अब ग्रेडिङको काम बढाउन पाइयो भने सडक पेटी तयार गर्न मिल्छ।
पेटी तयार गर्न
अनि त्यो बिचमा अरू क्रस पाइपहरू दिन पायो भने अनियन्त्रित पानीहरूलाई पनि हामीले सन्तुलन गर्न सक्छौँ क्या। यो चाहिँ अब सटडाउन कम दिने भन्ने कुरो सुन्ने, अस्ति जम्मा 3 दिन सटडाउन दिन्छ, त्यहीमाथि पनि खड्का डिलतिर काम गऱ्यो क्या।
सुरु गरेछ त्यही त।
अनि खड्का डिलतिर होइन, जहाँ प्रायोरिटी छ उता काम नगर्नु भने होइन, फेरि उताको मान्छे रिसाउनु होला। काम उता पनि गर्नुहोस्, तर प्राथमिकताको हिसाबले अलिकति मेन पावर बढाएर सकिन्छ कि कसरी समन्वय गर्न सकिन्छ। पहिला यो केएमसी चोकबाट माथि चाहिँ प्राथमिकता दिनुहोस्, किनकि हजुर अब यहाँ दुवाकोट मोडबाट केएमसी भनेको ठ्याक्कै 800 मिटर।
पोल सार्ने काम
अब 800 मिटरभन्दा अलिकति हामीले भोलि पर्सि आसफाल्ट अथवा ग्राभलिङ फुटपाथ गर्दा अलिकति माथि अपग्रेड गर्दै गर्नु पायो भने माथि पनि बढाउँदै गरिन्छ, हाम्रो कामको चाप पनि घट्दै जान्छ, सबै पक्षलाई समाधान हुन्छ नि। अब भोलि फोन मेयर साहबकैमा आउने हो, मान्यज्यूकोमै आउने हो, वडाध्यक्षज्यूकैमा आउने हो, हाम्रो सिभल सरकैमा आउने हो, भोलि ठोकिँदै ठोकिँदै आउँदा त हामी सबैसँग सर्कुलेट हुने कुराहरू हुन्। त्यो भएको भएर सहजीकरण चाहिँ चाँडो गरिदिनुहोस् होला। हामी काममा एकदम प्रतिबद्ध भएर हामी समयमै काम सक्छौँ।
हामी उहाँले चाहिँ अब सटडाउन चाहिँ अब किन धेरै ठाउँमा डिस्टर्ब हुन्छ होइन, धेरै एकैचोटि सटडाउन दिनु मिल्दैन।
हजुर
त्यसमा चाहिँ त्यो कामदारलाई चाहिँ तपाईँले मेन पावर बढाउनुहोस्, त्यो 3 दिनको सटडाउनले चाहिँ बढी काम दिनु भन्ने भयो क्या।
हप्ताको 3 दिन गर्छु भनेको छ।
किन सटडाउन लिएपछि धेरैलाई इफेक्ट पर्छ नि त सटडाउन दिएपछि, त्यसले गर्दा मान्छे मेन पावर बढाउनु तपाईँको मेन ठेकेदारलाई पनि भन्छु भनेर त्यो कार्यालय प्रमुखले भन्नुभयो होइन।
3 घन्टा सटडाउन दिन्छ, 3 घन्टा हो भने उनीहरूले 5 जना राखेको छ भने 10-15 जना बढाउ न, 10-15 जना राखेर
अनि अब 10जना मान्छे राख्नु पऱ्यो भनेको कार्यालय त्यो प्राधिकरणको कुरा त्यही हो कि स्ट्रक्चर सटडाउनमा म्यान पावर बढाउनुहोस्, चाँडै काम सक्नुहोस्, किन सटडाउन धेरै दिन मिल्दैन, धेरै इफेक्ट पर्छ भन्ने कुरा होइन।
टेलिकमको त त्यस्तो असर पर्दैन होला नि।
टेलिफोनको त खासै अप्सन छैन।
होइन। यस्तो छ, पोलको त तार र उनीहरूले सारिसकेपछि टेलिकम र अनि यो जुन केबल लाइनवालाहरू छ नि यिनीहरूलाई पनि समन्वय गरेर, जस्तै वडाबाट सरहरूले समन्वय गरिरहनु भएको छ। कति ठाउँमा त हामी आफै पनि अब उनीहरूलाई पत्र गरेर तार सार काट्ने व्यवस्था पनि
तार काट्दैछौँ।
2 दिन हामी आफैले व्यवस्थापन गर्ने तार कम यहाँ भर्खर
हो। त्यही त, अब यो बिचमा पनि यहाँ समन्वय गरे हो सबैले होइन।
सबै भिडियो खिचिरहेको
अब यसो गर्नु पऱ्यो कि मैले भन्नु खोजेँ अनि यहाँ जिरो पोइन्टबाट चाहिँ जुन पेटी बनाउने कामहरू, रोलिङ गर्ने कामहरू छ नि त्यो एकसाथ गर्नु भने कि मैले त्यहाँ नि काम गर्ने, यहाँ पनि काम गर्ने होइन, अनि एकैचोटि जान्छ।
छ अहिले चाहिँ पेटी अब सुरु गर्न, अब सुरु गरिहाल्छ।
अहिले किनभने अहिले त बिजोग छ नि त, मान्छेले धुलो कति खाने भयो यहाँ होइन, धेरै समस्या भयो नि त धुलोले।
ए कर्बस्टोन, ए कर्बस्टोनको समय लाग्छ होला, एकचोटि क्वालिटी टेस्ट पनि गर्नुपर्छ, त्यो गरिसकेपछि म कर्बस्टोन
कहाँको कर्म कहाँको झार्ला?
म त डिभिजन सडक कार्यालय भक्तपुरबाट इन्जिनियर छु है। अब यो बाटोको बारेमा भन्नुपर्दा हामीले सुरुमा रूपेशजी र मैले होइन
हाम्रो
जेरो गर्दाखेरि हामीले धेरै दुःख गरेर बाटो हो। यस घुम्दै फिर्दै फेरि यही अफिसमा आइयो, यही बाटो पऱ्यो होइन। अब म आउँदासम्म उहाँहरूले हिउँ पाइपको काम चाहिँ सकाइसक्नु भएको रहेछ होइन।
सकिसक्यो त, हाम्रो सकिसक्यो।
अब अहिलेको स्ट्याटस हेर्दाखेरि होइन उहाँहरूले वर्क सेड्युल जुन दिनुभएको छ नि त्यसैमा हुनुहुन्छ।
हजुर,
अलिकति पछाडि चाहिँ यो चुनावले गर्दाखेरि अलिकति दसैँ तिहार पनि भयो, अलिकति पछाडि चाहिँ पर्नु भएको हो। उहाँहरूलाई अप्ठ्यारो भनेको चाहिँ मलाई लाग्छ त्यो पोलकै मात्र होला है।
मुनि आउन।
अहिले अन्य विवाद त छैन त,
उहाँहरूले त्यो वर्क सेड्युल हामीलाई दिएको अनुसार चाहिँ होइन सर, के अरे अब पोल सर्यो भने चाहिँ यो वर्षमा सघाउनु हुन्छ जस्तो लाग्छ है।
पाइपको काम नै हामीले एकदम
पोल चाहिँ सर्यो भने है, फेरि पोल सर्यो भने त्यो वर्क सेड्युल दिएअनुसार काम चाहिँ हुन्छ जस्तो लाग्छ।
पोल सर्छ, त्यो पोलको लागि टेन्सन लिनुपर्छ।
अब पोलै सरेन भने चाहिँ थाहा भएन होइन। अब अरू सानोतिनो समस्या त वडा अध्यक्षज्यूहरूले सबैले मिलाउनै भएको छ होइन।
विद्युतवालाले चाहिँ प्राथमिकता
त्यही अब मान्यज्यूहरू मेयर साहबहरू अलि लाग्नुभयो भने चाहिँ पोल चाहिँ छिटो सर्छ कि भन्ने मात्रै हो। त्यो पोल सरेको खण्डमा चाहिँ अब वर्क सेड्युल दिएअनुसार काम चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। अब होइन सानोतिनो समस्या त आइहाल्छ नै, यो त्यो समाधान पनि होला है, त्यस्तो उ होइन,
अब पोललाई त हामी फलो गरिरहेको छौँ, गर्छौँ भने केही दबाब लिँदैन।
अरू कुरा बसेर सर्ट आउट गरेर सल्लाह गरेर।
बसेर गरौँला।